आदरणीय दर्शकवृन्द नमस्कार, म सागर, सागरको डायरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हामी सबै प्राय आफूभन्दा राम्रो मान्छे, बेटर मान्छे देख्यौँ भने ईर्ष्या हुन्छ, डाहा हुन्छ। अब जस्तै उसले राम्रो जागिरी खायो, उसले राम्रो पैसा कमायो, उसले राम्रो गर्लफ्रेन्ड पायो, उसले राम्रो बोयफ्रेन्ड पायो, उसले हामीभन्दा पहिले गर्लफ्रेन्ड या बोयफ्रेन्ड पायो जुन हामीभन्दा पनि अलि लोवर लेभलको थियो। यस्तै यस्तै कुराहरूले हामीलाई जलन हुन्छ। तर यसबाट हामीले मुक्ति पाउने कसरी त? यो दुनियाँमा यस्ता कुनै पनि व्यक्ति छैनन् जसलाई ईर्ष्या अथवा डाहा नहोस्। कुनैलाई कसै कुराबाट डाहा हुन्छ त कसैलाई कुनै चिजबाट ईर्ष्या र डाहा भइरहेकै हुन्छ। हामीभित्र आउने ईर्ष्याको मुख्य कारण भनेको तुलना गर्नु हो। हामीले आफूलाई अरूसँग तुलना गर्नु हो र हामीले बिहानदेखि साँझैसम्म तुलना गरिरहेका हुन्छौँ, आफूलाई अरूसँग तुलना गरिरहेका हुन्छौँ। किनभने हामीले तुलना गरेर त्यसमा आफ्नो खुसी खोजिरहेका हुन्छौँ। उसले राम्रो बोयफ्रेन्ड पायो, उसले राम्रो गर्लफ्रेन्ड पायो, उसले राम्रो व्यापार गर्यो, उसको राम्रो व्यापार फस्टाउँदैछ, उसको यस्तो भयो, उसको यस्तो भयो, हामी यही तुलना गरिरहेका हुन्छौँ। तर वास्तवमा हामी मानिसहरूको बानी कस्तो छ भनेदेखि अरूमा हामीले सकारात्मक गुणहरू देख्छौँ र आफूभित्र भएका सकारात्मक गुणलाई दबाएर नकारात्मक गुणहरू देख्ने बानी छ। प्रश्न यो छ कि हामीले सामाजिक सञ्जालमा फोटाहरू अपलोड गर्दाखेरि हामीले कस्तो फोटो अपलोड गर्छौँ त? राम्रो फोटो अपलोड गर्छौँ कि नराम्रो फोटो अपलोड गर्छौँ? अवश्य पनि राम्रो फोटो अपलोड गर्छौँ। आफू चाहिँ राम्रो नभए पनि त्यसलाई एडिटिङ गरेर हुन्छ कि कुनै ब्युटी क्यामेराबाट खिचेर हुन्छ कि कस्तो न कस्तो गरेर त्यसलाई राम्रो बनाएर फेसबुक, ट्विटर, लिङ्कडिन, इन्स्टाग्राम जुनसुकै सोसल मिडियामा पनि हामीले अपलोड गर्छौँ। पछि हामीले हेर्दाखेरि पनि लागोस् वाह क्या फोटो रहेछ हाम्रो भन्ने। त्यस्तो यस्तो हामीले किन गरिरहेका छौँ त? यो हो हाम्रो देखावटीपन। आफूभित्र भएको नराम्रा कुराहरूलाई दबाउनको लागि हामीले यस्तो गरेका हौँ। हामीभित्र सेल्फ कन्फिडेन्स नभएर अरूको कुरा राम्रो लागेको हो र ध्यानसँग निहालेर हेर्दा यो भित्र कुनै न कुनै सत्यता लुकेको छ र कुनै न कुनै कुराहरू लुकेकै छन्। बिना सत्यताको तुलना हुन्छ भने यदि हामीलाई दुःख लाग्दैन। उदाहरणको लागि अब म गोरो छु, कसैले आएर मलाई कालो कालो भन्छ भनेदेखि मलाई दुःख लाग्दैन, किनभने म कालो छैन। यदि म कालो हुन्थेँ, कसैले आएर मलाई कालो कालो भन्छ भने मलाई अवश्य पनि दुःख लाग्थ्यो, किनभने म कालो छु, सत्यता त्यही हो, त्यसैले मलाई दुःख लाग्यो। अर्को इक्जाम्पल लिउँ। उदाहरणको लागि मेरो साथी कलेजमा राम्रो मार्क्स ल्याएर कलेज टपर भयो, त्यही ठाउँमा म नराम्रो मार्क्स ल्याएर फेल भएँ। अब मेरो घरकोले पनि मेरो कुरा काटिरहेका छन्, मेरो छरछिमेकले पनि कुरा काटिरहेका छन्, स्कुलकोले पनि कुरा काटिरहेका छन्। किन कुरा काटे भने त्यो तुलना गरे, मलाई र मेरो साथीलाई तुलना गरे, योभन्दा ऊ बेटर। त्यसैले यदि त्यसको ठाउँमा म पनि राम्रो मार्क्स ल्याएर पास भएको भए त यस्तो चाहिँ तुलना हुँदैन थियो। तर सत्यतामा पनि केही कुराहरू यस्ता हुन्छन् जुन कुराहरू सत्य जस्ता त लाग्छन् तर वास्तवमा सत्य हुँदैनन्। तर मान्छेहरूले त्यही कुराहरूको प्रदर्शन हाम्रो अगाडि गरेका हुन्छन् ताकि हामीलाई ईर्ष्या होस् र आफूभन्दा अलि तल्लो स्तरको देखाउनको लागि भए पनि। अब यहाँ हेर्नुहोस्, सत्यतामा पनि दुईवटा जराहरू छन्, एउटा वास्तविक सत्यता र अर्को आभासी सत्यता। अर्थात् सत्यता होइन तर हामीलाई सत्य जस्तो लाग्ने आभासी सत्यता। आभासी सत्यता भनेको हामीलाई सत्यता जस्तो त लाग्ने तर वास्तवमा त्यो सत्य होइन। यो सामाजिक सञ्जालमा, इन्टरनेटको दुनियाँमा सत्यता छ कि आभासी सत्यता छ त? हामीले खोजी हेर्दा यहाँ आभासी सत्यता पाउँछौँ। हाम्रो रियली लाइफमा, फिजिकली लाइफमा र हाम्रो घरको कुरामा आभासी सत्यता छ कि वास्तविक सत्यता छ त? अवश्य पनि वास्तविक सत्यता छ। यहाँनिर हामीले बसेर राम्रोसँग यसलाई निहालेर हेऱ्यौँ भनेदेखि आभासी सत्यता र वास्तविक सत्यता हामीले छान्न सक्छौँ र यसबाट हामीले मुक्ति पाउन सक्छौँ।
मानौँ हाम्रो टिभी स्क्रिनमा एउटा भूतको फिल्म चलिरहेको छ, हामीले मजाले त्यसलाई हेरिरहेका छौँ, तर त्यो हामीलाई सत्य जस्तो लाग्छ, तर वास्तवमा सत्य त होइन, आभासी सत्य हो। त्यसलाई यदि हामीले सत्य मानेर यदि हामीले त्यसलाई सत्य मान्यौँ भनेदेखि भूत यस्ता हुन्छन्, टिभीमा त यस्तो देखाएको थियो, यस्तो हुन्छ भूतहरू भनेर हामीले यदि सत्य मानेर विश्वास गऱ्यौँ भनेदेखि हाम्रो जिन्दगी त डामाडोल भएन। अवश्य पनि सामाजिक सञ्जालमा हेर्दा हामीले चारैतर्फ झुटो र असत्यता नै पाउँछौँ, तर हामीलाई त्यो सत्यता जस्तो लागिरहेको हुन्छ, तर वास्तवमा त्यो सत्य होइन, आभासी सत्य हो। कुनै पनि असत्य कुराको सत्यता के हो त? त्यसको सत्यता पनि असत्य नै हो। अब सामाजिक सञ्जालतर्फ हेरौँ, फेसबुकमा हेरौँ, ट्विटरमा हेरौँ, लिङ्कडिनमा हेरौँ, चारैतर्फ सामाजिक सञ्जाल इन्टरनेटमा हेरौँ, कस्ता कस्ता फोटाहरू अपलोड भएका हुन्छन्। जुन कुरा सत्य होइन त्यो कुरा त्यसमा देखाइरहेका हुन्छन्, आभासी सत्य। कसैको जिउडाल चिटिक्क मिलेको छ, कसैको बडी राम्रो देखिएको छ, सिक्स प्याकमा खडा छ, कोही कस्तै छ, कोही कस्तै, राम्रो राम्रो फोटाहरू बनाएर हालेका हुन्छन्। वास्तवमा कसैले कारको अगाडि फोटा खिचेर हालेका हुन्छन्, महँगो महँगो कारको अगाडि, अनि कसैले विभिन्न एडिटिङ गरेर त्यो गर्लफ्रेन्डसँग बसेको फोटाहरू हालेका हुन्छन्। त्यो वास्तवमा यो सत्य हो त? तर हामीलाई त देख्नमा त रियलीमा सत्य जस्तै नै लाग्छ, तर वास्तवमा यो सबै आभासी सत्य हो। तर हामीले त्यहाँ गएर हेर्नु त हेरेका छैनौँ नि त, वास्तवमा त्यो त्यसको आफ्नै कार हो कि अथवा अरू कसैको हो, त्यसको पर्सनालिटी त्यस्तै छ कि बाहिरबाट त्यस्तै छ कि भित्रबाट पनि त्यस्तै छ, कस्तो छ उसको पर्सनालिटी, बाहिरबाट त राम्रो देखिने, भित्रबाट चाहिँ नराम्रो छ कि। जुन फोटो गोरो सुन्दर बनाएर हालेको हुन्छ त्यो फोटो बाहिरबाट देख्नमा त राम्रो लाग्छ सामाजिक सञ्जालमा, तर वास्तवमा त्यो गोरो छ कि छैन कि अथवा ब्युटी एपबाट खिचेर हालेको कि, त्यो कुराको हामीलाई सत्यताको त थाहा छैन। हामीले आभासी सत्यलाई नै सत्य मानेर बसिरहेका हुन्छौँ। एउटा राम्रो जिन्दगी जिउनको लागि हामीलाई के चाहियो? भित्रबाट पर्फेक्ट चाहियो कि बाहिरबाट पर्फेक्ट चाहियो? अवश्य पनि हामीलाई भित्रबाट पर्फेक्ट चाहियो। यदि हामीले सत्य कुरा बुझ्न चाह्यौँ भनेदेखि, वास्तविकता के हो भनेदेखि यसको जाँच गर्नको लागि हामीले विभिन्न नेचरहरूलाई हेरौँ, जनावरहरूलाई हेरौँ, हैन, नेचरमा रहेका जनावर जति पनि छन् तिनीहरूलाई हेरौँ। तिनीहरू वास्तवमा सत्य हुन्छ सामाजिक सञ्जालभित्र, वास्तवमा तिनीहरू जस्तो छ उस्तै नै हुन्छ। तर हामी मानिसहरूले त आफ्नो कमजोरीलाई दबाउनको लागि त्यस्तो राम्रो राम्रो स्टाइलमा हामीले गरिरहेका हुन्छौँ, तर सत्यता पत्ता लगाउनको लागि नेचरलाई अब्जर्भ गर्न जरुरी छ। यो तुलनारूपी रोगबाट मुक्त पाउनको लागि सामाजिक सञ्जालमा भएका कुराहरू वास्तवमा ती रियली होइनन् र त्यो सबै आभासी सत्यता हो भनेर बुझ्दा हामी तुलनारूपी रोगबाट मुक्ति पाउँछौँ। नत्र भने हामी त्यही आभासी असत्यता, त्यही आभासी सत्यकैतर्फ दौडिरहेका अरू जस्तै हामी त्यही फिल्डमा दौडिरहेका हुन्छौँ। र अब उदाहरणको लागि अब मेरो साथीको 500 फ्रेन्डहरू छ फेसबुकमा, अब मैले त्यसलाई बिट गर्नको लागि कम्पिटिसन गरेर 1000 साथी बनाएँ। 1000को ठाउँमा 1500 भए पनि त्यसबाट हामीलाई के फाइदा होला? अवश्य पनि हामीले लाइक र सेयरको लागि मात्रै साथीहरू बनाइरहेका हुन्छौँ, फोटो हाल्न साथ लाइक गरोस् लाइक गरोस् भनेर। तर त्यो लाइकबाट हामीले के पाउँछौँ त? त्यो लाइक पनि उसले त्यसै त गर्दैन, हामीले उसलाई पनि लाइक गरौँला भन्ने उसको पनि आश हुन्छ। अनि तैँले मेरो ढाड कन्याइदे अनि मैले तेरो ढाड कन्याइदिन्छु भने जस्तै हो त्यो पनि। त्यसबाट हामीलाई के फाइदा? केही पनि फाइदा छैन। वास्तवमा यदि हामी रियल लाइफमा अगाडि बढ्नु छ भनेदेखि आभासी सत्यताबाट मुक्ति भएर हामी सत्य के हो यसतर्फ लाग्नुपर्छ, नत्र भने हाम्रो जिन्दगी डामाडोल हुन्छ। अब लागौँ त वास्तविक सत्यको तर्फ। उदाहरणको लागि मेरो साथी पढ्नमा एक्सपर्ट छ, ऊ कलेज टप आयो र त्यो साथीलाई बिट गर्नको लागि मैले पनि कम्पिटिसनमा उत्रेर चाहिँ त्यसरी नै पढ्न थालेँ भनेदेखि यो चाहिने राम्रो कुरा हो त? यो चाहिने समझदारीको कुरा हो त? अवश्य पनि होइन। हुनसक्छ त्यो साथी पढेर जागिरी खानको लागि जन्म भयो होला त्यसको, तर मेरो जन्म के को लागि भयो त? त्यो चिन्नु पर्यो, आफूले आफ्नैतर्फ हेर्नु पर्यो।
हुनसक्छ म कलाकार बन्नको लागि मेरो जन्म भयो होला, हुनसक्छ अरू कुनै केही कुराहरू दुनियाँमा धेरै धेरै कुराहरू छन् त्यसको लागि मेरो जन्म भयो होला। तर आफूले आफूभित्र के छ भनेर त्यो त निहाल्नु पर्यो नि। अब हामीले आफूलाई साथीसँग तुलना गऱ्यौँ, ऊ हामीभन्दा अगाडि पढ्नमा तेज छ, हामी पछाडि छौँ भनेर। अब तुलना गरिसकेपछि हामीले कम्पिटिसन गर्नु पर्यो। कम्पिटिसन हामीले साथीसँग गऱ्यौँ भनेदेखि अब हामी के कुरामा कमी कमजोरी छ हाम्रो भित्र, अनि ऊ के कुरामा ऊ अघि छ हुनसक्छ। जुन कुरामा हामीले कम्पिटिसन गर्दैछौँ त्यो कुरामा ऊ अलि एक्सपर्ट होला, हाम्रो स्तर एकदम तल डाउन होला। बराबर स्थिति भयो भने त ठिकै छ, केही भएन। यदि उसको स्किल्स र क्वालिटी हाई भयो भने हाम्रो त्यसमा रुचि छैन भनेदेखि हाम्रो त्यो क्वालिटी डाउन भयो भने त यहाँनिर त भयो नि पङ्गा ठुलो। अब हाम्रो ध्यान त छ बाहिरतिर, समस्या छ माइन्डभित्र। हामीले अरूको हेरेर नक्कल गर्न खोज्ने, अरूको हेरेर तुलना गर्न खोज्ने, हाम्रो समस्या भनेको यहाँभित्र छ। किनभने हामीले आफूलाई चिनेका छैनौँ, हामी के का लागि जन्म भएका हौँ भनेर। अब उदाहरणको लागि कुनै साथीले मलाई मोटो मोटो भन्यो भनेदेखि अब म त्यो मोटो मोटो भन्छन् भनेर पातलो हुने त? अब उदाहरणको लागि म पातलो भई पनि जाम्ला, कुनै कसरत गरेर, कुनै योगा गरेर, भोलि बिहान उनीहरूले केही अरू भन्लान्, फेरि अरू अरू केही केही भन्दै जालान्, उनीहरूको त मुख कहिले पनि रोकिन्न र तिनीहरूले भने जस्तै तिनीहरूको कठपुतली भएर म नाच्ने त, आफ्नो बुद्धि विवेकले काम नलिने। म मोटैमा ठिक छु भने ठिकै छ, आफ्नो फिटिङ राम्रै छ। यदि मोटामा मलाई कम्फर्टेबल छैन भनेदेखि म पातलो हुँला, त्यो म आफ्नो लागि भएँ, साथीको लागि त भएन। सत्यता क्या हो त्यो त मलाई थाहा छ, मोटा हुनमा फाइदा छ कि पातलो हुनमा फाइदा छ, सत्यता। हामीलाई तुलना गर्ने मानिसहरू आभासी सत्य हुन्, वास्तवमा ती सत्य होइनन्। अर्को उदाहरण, अहिले हाम्रो उमेर हो पैसा कमाउने। पैसा कमाउनको लागि आफ्नो शरीर हेल्दी र फिटिङ राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ आफूलाई। त्यो हामीले आफ्नो उसको लागि गऱ्यौँ, न कि मान्छेहरूले राम्रो भनुन् भनेर। त्यसैले अरूसँग तुलना गर्नबाट मुक्ति हुनको लागि, आफूलाई अरूदेखि कमजोर ठान्नबाट मुक्ति हुनको लागि सत्यता र आभासी सत्यतालाई चिन्न जरुरी छ र तब मात्र हामी अगाडि बढ्न सक्छौँ र आफूभित्र भएका कुराहरू चिन्न धेरै जरुरी छ। त्यसैले त भन्छन् ठुला ठुला योगीहरूले, आफूले आफूलाई चिन, तिमी को हो भनेर। प्रत्येक मनुष्यको यो संसारमा जति पनि मनुष्यको यहाँ जन्म भएको छ, सबको आफू आफ्नो खुबी ल्याएर आएका हुन्छन्। र हाम्रो जीवन स्थिति त कस्तो भयो भनेदेखि हामीले अरूलाई तुलना गर्दै हिँड्दै, दुखी हुँदै हिँड्दै र हामीले त्यो जस्तो बन्न खोज्दै डुप्लिकेट गर्दै, तर हामी डुप्लिकेट गरेर कहिले पनि हुँदैन। र जुन कुरा नेचुरली छ त्यो कुरा नेचुरली नै हो। हस् त आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि लाइक गर्नुहोला र अहिलेसम्म तपाईँले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, बेलको आइकनलाई प्रेस गरिदिनु होला, किनभने म यस्तै मोटिभेसनल भिडियोज र देशभक्तिसँग सम्बन्धित भिडियोहरू तपाईँहरूको लागि बनाएर उपस्थित हुन्छु सधैँ। र लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभयो भनेदेखि कुनै पनि भिडियो छुट्ने छैन। यति भन्दै म सागर बुढालाई बिदा दिनुहोस् त। हस्त नमस्ते, जय नेपाल,